नमस्कार। आर्थिक विश्लेषण र बहसको साझा मञ्च अर्थदृष्टिमा स्वागत छ। म सबिना राउत। आगामी आर्थिक वर्षको बजेटको पूर्व सन्ध्यामा देशलाई हरित ऊर्जातर्फ डोहोर्याइरहेको इभी बजारमा एकाएक सन्नाटा छाएको छ। कुनै प्राविधिक परीक्षण वा प्रयोगशालाको परीक्षण बिना केवल गुगल सर्च र स्क्रिनसटका भरमा व्यवसायमाथि अर्बौंको भन्सार छलीको सङ्गीन आरोप लगाउने महालेखा परीक्षकको कार्यालय आफै अहिले कटघरामा उभिएको छ। अन्तर्राष्ट्रिय बजारको सामान्य नियम समेत हेक्का नराखी उत्तरी नाकाबाट आउने गाडीलाई मात्र निशाना बनाइनु कतै भूराजनीतिक चलखेल त होइन भन्ने प्रश्न उठेको छ। महालेखा जस्तो जिम्मेवार संवैधानिक निकायलाई प्रयोग गरेर उत्तरी नाकाबाट आयात भएका इभीमा भ्रम फैलाउनुको भित्री रहस्य के हो? आजको अङ्कमा हामी ईभी बजार निमोठ्ने महालेखाको त्रुटिपूर्ण प्रतिवेदन केन्द्रित रहेर चर्चा गर्नेछौँ। यसका साथै बैंकिङ प्रणालीमा बढ्दो असुरक्षा र प्रहरी आतंक, केन्द्रीय बैंकको निकम्मापन र गभर्नरको असफलता, ठेक्का सेटिङमा कुमारी बैंक कसरी फस्यो र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठमाथि अझै उठिरहेको नैतिक प्रश्नबारे पनि संक्षिप्त विश्लेषण गर्नेछौँ। ईभी बजार निमोठ्ने महालेखाको त्रुटिपूर्ण प्रतिवेदन। आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक हुन अब 10 दिन मात्र बाँकी छ। तर समग्र अटोमोबाइल क्षेत्र विशेष गरी विद्युतीय सवारी साधन इभीको बजारमा सन्नाटा छाएको छ। नयाँ गाडी भित्रिने चहलपहल र आयातकर्ताहरूमा उत्साह छैन। देशलाई हरित ऊर्जातर्फ डोर्याउने, बिजुली खपत बढाउने र पेट्रोलियम पदार्थको परनिर्भरता घटाउने एजेन्डा बोकेको ईभी क्षेत्र अहिले नीतिगत अन्यल र संवैधानिक निकायको हावादारी प्रतिवेदनको चक्रव्यूहमा फसेको छ। इभीमा सरकारको अस्पष्ट दृष्टिकोण र महालेखा परीक्षकको कार्यदलको बदनियतपूर्ण सक्रियता नै यसको मुख्य कारण हो। हरेक वर्षको बजेटमा के हुने हो भन्ने त्रास ईभी व्यवसायीहरूको नियति बनेको छ। नयाँ सरकार बनेदेखि नै व्यवसायीहरू पर्ख र हेरको अवस्थामा छन्। सरकारले सार्वजनिक गरेको 100 दिने कार्यसूची, वर्तमान आर्थिक स्थितिपत्र र नीति तथा कार्यक्रममा ईभी मैत्री नीतिका लागि कुनै ठोस योजना छैन। विगतका सरकारले इभीलाई प्रोत्साहन गर्ने भाषण गरे पनि कार्यान्वयनको तहमा आयातकर्ताहरूलाई महालेखा र भन्सार जस्ता निकायले अपराधी जस्तो व्यवहार गरेका छन्। नयाँ सरकारबाट झनै सङ्कुचित नीति आउने चिन्तामा आयातकर्ताहरूले गाडी झिकाउन बन्द गरेका छन्, जसले भन्सार राजस्वमा गम्भीर धक्का पुग्ने देखिएको छ। शुक्रबार सार्वजनिक गरिएको महालेखाको 63औं वार्षिक प्रतिवेदनले ईभी व्यवसायीहरूलाई पुनः अन्यायको कटघरामा उभ्याएको छ। प्रतिवेदनमा विद्युतीय सवारी साधन आयातमा लाग्ने कर निर्धारणका लागि मोटर क्षमता यकिन गर्ने आधार तय गर्न सरकारलाई सुझाव दिएको छ। यसअघि 62औं प्रतिवेदनमा महालेखाले उत्तरी नाका रसुवागढी र तातोपानी भन्सारबाट आयात गरिएका इभीहरूमा व्यवसायीले कम मोटर पावर देखाई 3 अर्ब 77 करोड 44 लाख 19 हजार रुपैयाँ भन्सार छली गरेको दावी गरेको थियो। महालेखाले कुनै प्राविधिक परीक्षण वा प्रयोगशालामा नजाची केवल उत्पादक कम्पनीको अन्तर्राष्ट्रिय वेबसाइटमा राखिएको क्याटलग, गुगल सर्च र स्क्रिनसटका आधारमा यो कर छलीको आरोप लगाएको थियो। महालेखाका अधिकारीहरू आफै अनौपचारिक रूपमा यो प्रतिवेदन त्रुटिपूर्ण रहेको स्वीकार गर्छन्, तर संस्थाको झुटो प्रतिष्ठा जोगाउन यो गल्ती सच्याउनुको साटो राष्ट्रपति समक्ष गलत प्रतिवेदन बुझाएर राज्यलाई भ्रमित पार्ने काम महालेखाले गरेको छ। अब यो त्रुटिपूर्ण कुरा लुकाउन महालेखाले सरकारलाई किलोवाट जाँच्ने प्रविधि ल्याउनु पर्ने सुझाव महालेखाले दिएको छ। यसबाट पनि महालेखाको 62औं प्रतिवेदन त्रुटिपूर्ण रहेको पुष्टि हुन्छ। उक्त प्रतिवेदनमा महालेखाले किलोवाट परीक्षण गरेर मात्र राजस्व असुल्न सरकारलाई निर्देशन दिएको थियो, तर 63औं प्रतिवेदनमा भने किलोवाट परीक्षण गर्न सरकारलाई सुझाव मात्र दिएकाले उसले आफ्नो पूर्व गल्ती स्वीकार गरेको देखिन्छ। अब सरकारले इभीको भन्सार किलोवाटका आधारमा तय गर्छ कि अन्तर्राष्ट्रिय प्रचलन अनुसार उत्पादक कम्पनीहरूले जारी गरेको आधिकारिक प्राविधिक विवरण, परीक्षण तथा प्रमाणीकरणका आधारमा गर्छ, त्यो हेर्न आगामी बजेटसम्म पर्खिनै पर्ने हुन्छ। भूराजनीतिक खेल र बिचौलियाको चलखेल। महालेखाको प्रतिवेदनले भूराजनीतिक र व्यावसायिक स्वार्थको गन्ध दिएको छ, किनकि उही कम्पनीका एउटै मोडेलका गाडी भारत मार्गबाट आयात हुँदा समस्या देखिँदैन, तर उत्तरी नाका चीनबाट आउने गाडीमा मात्र प्रश्न उठाइन्छ। यसबाहेक हाल सरकारको छानबिनमा परेका केही चर्चित बिचौलियाहरू कारबाहीको डरले छटपटिएका छन् र आफ्नो अपराधलाई सामान्यकरण गर्न इमान्दार ईभी व्यवसायलाई बदनाम गर्ने ध्याउनमा लागेका छन्। यसका लागि उनीहरूले कृत्रिम विवाद सृजना गर्ने र महालेखा जस्तो निकायलाई औजार बनाएर भ्रम फैलाउने हतियार प्रयोग गरिरहेको देखिन्छ। स्मरण रहोस्, महालेखाको 62औं प्रतिवेदनले आर्थिक वर्ष 2080-81 मा उत्तरी नाकाबाट आयात भएका 8065वटा विद्युतीय इभीमा किलोवाट छली भएको भन्दै भन्सार विभागको नाममा बेरुजु चढाएको थियो। तर सोही वर्ष दक्षिणी नाका भारतबाट आयात भएका 3377वटा इभीको विषयमा भने प्रतिवेदन मौन देखिन्छ। महालेखाको यस्तो दोहोरो मापदण्डले महालेखा भूराजनीतिक चलखेलमा संलग्न भएको आशंकालाई बल पुर्याउँछ।
अब कुरा गरौँ बैंकिङ प्रणालीको असुरक्षा र प्रहरी आतंकबारे। ऋण नतिर्ने ऋणी सुरक्षित, खराब कर्जा उठाउने बैंकर असुरक्षित। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको सीईओ ज्योति प्रकाश पाण्डेको नाटकीय गिरफ्तारी र सर्वोच्चको आदेशपछिको रिहाईले नेपालको बैंकिङ प्रणाली कमजोर व्यावसायिक वातावरण र पहिले थुन्ने अनि सुन्ने राज्यको अराजक कार्यशैलीमाथि गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। धितो लिलामी गरेर ऋण असुल्दा बैंकका सीईओ नै अपराधी झैँ सडकबाट पक्राउ पर्न थालेपछि वित्तीय क्षेत्र आतंकित समेत बनेको छ। यो गैर जिम्मेवार कदमले समग्र बैंकिङ प्रणालीको साखमा पुर्याएको अपूरणीय क्षतिको जिम्मेवारी कसले लिने? नेपाल इन्भेस्टमेन्ट मेगा बैंक NIMB का प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परेपछि नेपालको बैंकिङ क्षेत्र आतंकित बनेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले स्मार्ट टेलिकमसँग सम्बन्धित कर्जा असुली र धितो लिलामी प्रक्रियालाई लिएर पाण्डेलाई पक्राउ गरेपछि बैंकका कार्यकारी प्रमुखहरूमा त्रास छाएको छ। बैंकिङ क्षेत्रले यसलाई कानुनी प्रक्रियाको अपराधीकरण भन्दै आपत्ति जनाएको छ। राष्ट्र बैंक र सीआईबीले लामो समयदेखि अनुसन्धान गरिरहेको यस घटनामा पाण्डे अचानक पक्राउ परे पनि पछि सर्वोच्च अदालतको थुनामा नराखी अनुसन्धान गर्ने आदेशसँगै उनी छुटेका छन्। यो घटनाले सम्पूर्ण बैंकिङ प्रणाली, लगानी वातावरण र वित्तीय अनुशासनमाथि प्रश्न खडा गरेको छ। कानुन अनुसार धितो राखेर प्रवाह गरिएको कर्जा असुल गर्दा पनि बैंकका उच्च अधिकारी पक्राउ पर्न थालेपछि भविष्यमा बैंकरहरूले ठूलो परियोजनाहरू, ऊर्जा, दूरसञ्चार, पूर्वाधार, उड्डयन लगायतमा लगानी गर्न हिचकिचाउने अवस्था आएको छ र बैंकिङ प्रणालीमा धितो अधिकारको प्रश्न उठेको छ। बैंक तथा वित्तीय संस्था ऐन 2073, सुरक्षित कारोबार ऐन 2063 र धितो दर्ता प्रणालीले बैंकलाई सुरक्षित ऋणीको प्राथमिक अधिकार दिए पनि कार्यकारी निर्णयहरूमा अपराधीकरणको आरोप लाग्न थालेपछि कसरी काम गर्ने भन्ने डर सृजना भएको छ। स्मार्ट टेलिकमले नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नेतृत्वको बैंकिङ कन्सोर्टियमबाट ओभरड्राफ्ट, दीर्घकालीन ऋण, प्रतिपत्र, बैंक जमानत लगायतका माध्यमबाट करिब 5 अर्ब 20 करोड रुपियाँ बराबरको कर्जा लिएको थियो। ऋण लिँदा कम्पनीले आफ्ना सम्पूर्ण दूरसञ्चार उपकरण, मेसिनरी, नेटवर्क पूर्वाधार, बीटीएस टावर लगायतका सम्पत्ति धितो राखेको थियो र ती सम्पत्ति सुरक्षित कारोबार रजिस्ट्रार कार्यालयमा विधिवत दर्ता गरिएका थिए। कम्पनीले समयमै सावा ब्याज तिर्न नसकेपछि र पटक पटकको ताकेतालाई बेवास्ता गरेपछि बैंकले वाफिया 2073 को दफा 57 अनुसार लिलामी प्रक्रिया अघि बढाएको थियो। कन्सोर्टियमको निर्णयअनुसार 2082 वैशाख 23 गते 35 दिने सार्वजनिक सूचना प्रकाशित गरिएको थियो र 2082 जेठ 20 गते कम्पनीले बैंकलाई धितो सम्पत्ति लिलामी गरी रकम असुल गर्न लिखित सहमति दिएको थियो। सोही अनुसार 2082 असारमा भएको लिलामीमा एनसेलले करिब 4 अर्ब 60 करोड रुपियाँको उच्चतम बोलपत्र पेश गरेपछि उक्त सम्पत्ति बिक्री गरी बैंकले बक्यौता उठाएको थियो। विवादको अर्को महत्त्वपूर्ण पक्ष स्मार्ट टेलिकमको लाइसेन्स खारेजी हो। अनुमतिपत्र नवीकरण गर्न नसकेपछि 2080 वैशाख 3 गतेदेखि कम्पनीको लाइसेन्स स्वतः खारेज भयो। यसपछि नेपाल दूरसञ्चार प्राधिकरण एनटिएले नियमावली अनुसार कम्पनीको सम्पत्तिमाथि आफ्नो अधिकार रहने दावी गर्यो। प्राधिकरणले लाइसेन्स खारेज भएपछि सम्पत्ति सरकारको नियन्त्रणमा जाने भएकाले बैंकले बिक्री गर्न नमिल्ने तर्क गरेको छ भने बैंकले प्राधिकरणको हस्तक्षेप अघि नै आफ्नो पहिलो हक स्थापित भइसकेकाले कर्जा असुल गर्न पाउने दावी गरेको छ। सीआईबीले भने यही प्रक्रियालाई शङ्कास्पद ठान्दै ठगी र आपराधिक विश्वासघातको कोणबाट अनुसन्धान अघि बढाएको हो। बैंकले आफ्नो धारणा सार्वजनिक गर्दै 2074 सालदेखि प्राइम कमर्सियल बैंक सहितको कन्सोर्टियम मार्फत स्मार्ट टेलिकमलाई विभिन्न कर्जा तथा बैंकिङ सुविधा उपलब्ध गराइएको जनाएको छ। सुरुको केही समयसम्म कर्जा नियमित रहे पनि पछि स्मार्ट टेलिकमले सावा तथा ब्याज भुक्तानी गर्न नसकेपछि पटक पटक मौखिक र लिखित ताकेता गरिएको थियो। त्यसपछि पनि ऋण नियमित नभएपछि बैंक तथा वित्तीय संस्था ऐन 2073 को दफा 57 अनुसार धितो सम्पत्ति लिलामी प्रक्रिया अघि बढाएको उल्लेख गरिएको छ। कन्सोर्टियमको निर्णय अनुसार 2082 वैशाख 23 गते 35 दिने सार्वजनिक सूचना प्रकाशित गरिएको र त्यसपछि पनि ऋण भुक्तानीतर्फ कम्पनीले चासो नदेखाएको बैंकको दावी छ। आजको अर्को महत्त्वपूर्ण विषय छ केन्द्रीय बैंकको निकम्मापन र गभर्नरको असफलताबारे। खराब कर्जाले वित्तीय प्रणाली नै सङ्कटमा पर्दा समेत नियामक निकाय नेपाल राष्ट्र बैंक अध्ययनकै नाममा समय खेर फालेर रमिते बनेको छ। जोखिम व्यवस्थापनको रकममा समेत कर असुल्ने सरकारको नीतिले बैंकिङ क्षेत्र मरणासन्न अवस्थामा पुग्दासम्म गभर्नर विश्व पौडेल मौन छन्। सरकार र नियामक बीचको यो नीतिगत द्वन्द्व सुल्झाउन नसक्नु गभर्नरको असफलता होइन। जब केन्द्रीय बैंकको नेतृत्व नै राजनीतिक र व्यक्तिगत स्वार्थको बन्धक बन्छ, तब वित्तीय स्वायत्तता कसरी जोगिन्छ? देशको अर्थतन्त्रलाई महासङ्कटतर्फ धकेल्ने यो लाचारीको जवाबदेहिता कसले लिने?
नेपालको वित्तीय प्रणालीको नियामक राष्ट्र बैंक अहिले आफ्नो मूल जिम्मेवारीबाट विमुख हुँदै गएको छ। अर्थतन्त्रले शिथिल भएको र खराब कर्जा चिन्ताजनक ढंगले बढिरहेको अवस्थामा नीतिगत लचकता अपनाउनुको साटो राष्ट्र बैंकले अध्ययनका नाममा समय खेर फालिरहेको छ, जसले बैंकिङ क्षेत्रमा अन्यल र समग्र वित्तीय स्थायित्वमा जोखिम निम्त्याएको छ। केही वर्ष पहिले करिब 3% रहेको बैंकहरूको औसत निष्क्रिय कर्जा अहिले 6% हाराहारी पुगिसकेको छ, जसमा वास्तविक तथ्याङ्क लुकाउने गरिएको खुल्न आएको छ। बैंकरहरूले राष्ट्र बैंकको कारण निष्क्रिय कर्जा लुकाउन बाध्य भएको बताउने गरेका छन्। बैंकहरूले आफ्नो वास्तविक अवस्था सार्वजनिक गर्न हिचकिचाउनुमा सरकारले त्रुटिपूर्ण कर नीति र राष्ट्र बैंकको मौनता मुख्य जिम्मेवार छ। आयकर ऐनमा कुल लगानीको 5% भन्दा बढी कर्जा नोक्सानी व्यवस्था गरेमा त्यसलाई खर्च लेखाङ्कन गर्न नपाउने र उल्टै कर तिर्नुपर्ने अव्यवहारिक व्यवस्थाले बैंकिङ क्षेत्रलाई थला पारेको छ। एकातिर जोखिम व्यवस्थापनका लागि पैसा छुटाउनु पर्ने नियामकको दबाव र अर्कोतिर सोही रकमलाई नाफा मानेर कर असुल्ने राज्यको नीतिले बैंकहरूलाई तथ्याङ्क तोडमोड गर्न बाध्य पारेको छ। यस्तो गम्भीर र अव्यवहारिक नीतिगत गाँठो फुकाउन नेतृत्वदायी भूमिका खेल्नुपर्ने गभर्नर विश्व पौडेल यस विषयमा पूर्णतः असफल देखिएका छन् र उनको कार्यकालमा केन्द्रीय बैंकको गरिमा र स्वायत्ततामाथि नै प्रश्न उठेको छ। यदि गभर्नरले आफ्नो व्यक्तिगत र राजनीतिक स्वार्थ त्यागेर तत्काल नीतिगत सुधार र अभिभावकीय भूमिका निर्वाह नगर्ने हो भने नेपाली अर्थतन्त्रले अपूरणीय क्षति बेहोर्नुपर्ने निश्चित छ। अब कुमारी बैंक कसरी ठेक्का सेटिङमा फस्यो भन्ने बारे चर्चा गरौँ। चाकडीको भरमा कुमारी बैंकको कमान्ड सम्हाल्न पुगेका सीईओ रामचन्द्र खनालको अक्षमताले बैंक मात्र सङ्कटमा परेको छैन, लगातार 3 वर्षसम्म लाखौं सेयर धनीहरूको हात समेत खाली भएको छ। राज्यको ढुकुटीमा आउनुपर्ने रकम ठेकेदारसँगको अपारदर्शी मिलेमतोमा रोक्का राख्ने र बैंकलाई गम्भीर वित्तीय जोखिममा धकेल्ने सीईओलाई अझै पनि कुर्सीमा टिकाइराख्नुपर्ने कुमारी बैंकको बाध्यता हो। नियामक निकाय र सञ्चालक समिति यस्तो गम्भीर लापरवाहीमा किन मौन छन्? जुनियर कर्मचारीबाट चाकडीको भरमा कुमारी बैंकको नेतृत्व सम्हाल्न पुगेका सीईओ रामचन्द्र खनालको अक्षमताका कारण बैंक चरम वित्तीय सङ्कट र गम्भीर कानुनी विवादमा फसेको छ। सीईओ खनालको अक्षमताको सबैभन्दा ठूलो प्रमाण बैंकले सार्वजनिक गरेको पछिल्लो लाभांश विवरण हो। कार्तिक 26 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2081-82 को मुनाफाबाट सेयरधनीलाई कुनै लाभांश वितरण नगर्ने र वित्तीय विवरण राष्ट्र बैंक पठाउने निर्णय गरेको छ। सेयरधनीलाई लाभांश नदिने निर्णय गरेसँगै लगातार 3 वर्षदेखि लाखौं सेयरधनीको हात खाली भएको छ। आर्थिक वर्ष 2078-79 मा 12.50% लाभांश दिएता बैंकले लगातार 3 वर्ष सेयरधनीको हात खाली राखेको छ, जसको परिणाम बैंक धान्ने क्षमता नभएको व्यक्ति नेतृत्वमा पुग्दा सेयरधनीले भोग्नु परेको छ। खनालको कार्यकालको अर्को कालो पाटो राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्जनसँग जोडिएको छ। आयोजनामा काम नगर्ने विवादास्पद निर्माण कम्पनी पटेल रमन जेबीको 3 अर्ब 60 करोड रुपैयाँ बैंक ग्यारेन्टी जफत गर्न सर्वोच्च र काठमाडौँ जिल्ला अदालतले बाटो खोलिसक्दा पनि कुमारी बैंकले आफ्नो भागमा पर्ने 10 करोड रुपैयाँ फिर्ता दिन मानेको छैन। जम्मा 9% मात्र काम गरेर 14% भुक्तानी लगिसकेको ठेकेदारसँगको मिलेमतोमा सीईओ खनालले राज्यको ढुकुटीमा आउनुपर्ने रकम रोकेर राखेको छ। आयोजनाले पटक पटक पत्रचार गर्दा र राष्ट्र बैंकलाई गुहार्दा समेत खनालले पावरको भरमा उक्त रकम रोक्का राखी ठेकेदारलाई पोसिरहेका छन्। उनले पूर्व ऊर्जा मन्त्री दीपक खड्का मार्फत दबाब दिन लगाएर बैंकिङ नियम र अदालती फैसलाको धज्जी उडाएको आरोप छ। पूर्व मन्त्री खड्काले सीईओ खनाल सहितका बैंक प्रमुखहरूलाई बालुवाटार पुर्याएर जमानत जफत नगर्न दबाब दिएको तथ्य बाहिर आएको छ। एउटा बैंकको सीईओले राष्ट्रहित र कानुनलाई भन्दा नेता र ठेकेदारको स्वार्थलाई सिरोपर गर्नुले खनालको चाकडी प्रवृत्तिको पराकाष्ठ देखाउँछ। अब अन्तिममा नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व अञ्जन श्रेष्ठमाथि अझै उठिरहेको प्रश्नबारे चर्चा गरौँ। उद्योग वाणिज्य महासंघको कमान्ड अञ्जन श्रेष्ठको हातमा पुगेसँगै संस्थाभित्र गुटबन्दी, संस्थागत अन्यल र नेतृत्वको वैधानिकतामाथि नै गम्भीर प्रश्नहरू उठ्न थालेको छ। आफैभित्रको कुर्सीको लडाईँ र गुटबन्दी व्यवस्थापनमा अल्झिएको विभाजित संस्थालाई कसरी निजी क्षेत्रको आधिकारिक प्रतिनिधि मान्ने? अञ्जन श्रेष्ठले महासंघलाई व्यावसायिक उचाइ दिँदैछन् कि बदनामीको खाडलमा जाग्दैछन्? नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व अञ्जन श्रेष्ठको हातमा पुगेसँगै संस्थाभित्र शक्ति सन्तुलन एउटै समूहको नियन्त्रणमा भएको र संस्थागत अन्यल बढेको छ। अध्यक्ष श्रेष्ठको नेतृत्व र कार्यशैलीमाथि पहिलेदेखि नै वैधानिक र नैतिक प्रश्नहरू उठ्दै आएका छन्। वरिष्ठ उपाध्यक्ष चयन प्रक्रियामा 51% मत चाहिने व्यवस्था भए पनि करिब 37% मत मात्रै पाएर उनी स्वतः अध्यक्ष बनेको विषय र उनीमाथिको करछलीको मुद्दा न्यायालयमा विचाराधीन हुनुले असन्तुष्टि बढाएको छ। महासंघलाई साझा मञ्च बनाउनुको सट्टा आफ्नै समूहको वर्चस्व बढाएर आलोचना दबाइएका कारण निष्पक्षता कमजोर बनेको महसुस धेरै सदस्यहरूले गर्न थालेका छन्। अर्कोतर्फ हालै सम्पन्न 60औं वार्षिक साधारण सभा अन्तर्गत एसोसिएटतर्फका उम्मेद्वार डाक्टर रामशरण थपलियाले आफ्नो 100 मत जानी जानी कम गराई नतिजा घोषणा गरिएको भन्दै निर्वाचन समितिमा पुनः मतगणनाको निवेदन समेत दिएका छन्। सञ्चार माध्यममा 867 मत देखिए पनि निर्वाचन अधिकृतले 767 मात्र कायम गरेको उनको दावी छ भने समितिले मतपत्र नै नभएको बताएपछि महासंघभित्र नयाँ लफडा सुरु भएको छ। अञ्जन श्रेष्ठको नेतृत्वमा महासंघ अहिले संस्थागत स्थायित्व भन्दा बढी अनिश्चिततातर्फ बढिरहेको देखिन्छ। नेतृत्वमा सन्तुलन, पारदर्शिता र तटस्थता कायम हुन नसके महासंघको भविष्यमा देखिएको यो कालो बादल अझ गहिरिन सक्छ। त्यसको असर केवल महासंघभित्र सीमित रहने छैन, समग्र निजी क्षेत्रको नीतिगत प्रभाव र विश्वसनीयतामै पर्न सक्छ। आजको अङ्कमा हामीले दृष्टि साप्ताहिकमा प्रकाशित इबी बजार निमोठ्ने महालेखाको त्रुटिपूर्ण प्रतिवेदन, बैंकिङ प्रणालीमा बढ्दो असुरक्षा र प्रहरी आतंक, केन्द्रीय बैंकको निकम्मापन र गभर्नरको असफलता, ठेक्का सेटिङमा कुमारी बैंक कसरी फस्यो र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठमाथि अझै उठिरहेको नैतिक प्रश्नबारे चर्चा गर्यौं। आजका लागि अर्थदृष्टिको यो अङ्क यति नै। अर्को मङ्गलबार फेरि नयाँ विषय र यस्तै विश्लेषणका साथ हामी उपस्थित हुने नै छौँ। अर्थतन्त्रका विविध पाटा र बहसका लागि अर्थदृष्टि हेर्दै गर्नुहोला। नमस्ते।